नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि मार्केटमा हेर्नुहुन्छ भने एउटा भारी अङ्कले मार्केट गिरावट भएको छ। लगभग अन्तिमसम्ममा हेर्नुहुन्छ भने 78 अङ्कले मार्केट घटेर अहिले 2500 को लाइनमा अथवा 2503 मा आएर क्लोजिङ दिएको छ। अब मार्केट अहिले 3000 को रेन्जबाट लगभग हेर्नुहुन्छ भने एकदमै ठुलो सेल आइराखेको छ र अहिले यो पछिल्लो घटनाक्रमसँगै मार्केट घट्ने क्रम चाहिँ अझ तीव्र देखिएको छ। यो 3 दिनमा एक दिन चाहिँ त्यो न्युजले गर्दा अलिकति मार्केटमा अपट्रेन्ड लाग्छ कि मार्केट रिभर्स हुन्छ कि भन्ने सम्भावना थियो भने फेरि पनि आज त्यो कुरालाई चाहिँ मार्केटले ब्रेकडाउन गरेको छ, भोल्युमसहित ब्रेकडाउन गरेको छ। अब यसले के सङ्केत गर्छ र अबको एकदमै टेक्निकल सपोर्ट हुँदा एउटा सपोर्ट त हाम्रो लगभग यो 2600 को हाराहारीतिरको सपोर्ट चाहिँ ब्रेकडाउन गरिसकेको छ। अबको फर्दर एकदम स्ट्रङ सपोर्ट चाहिँ कुन हुन सक्छ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ र तपाईहरुले गर्नुभएको योभन्दा अघिल्लो भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि हामी गर्नेछौँ। हामी जुनसुकै अवस्थामा पनि मार्केटको तपाईहरुलाई अपडेट दिने प्रयास गर्नेछौँ। मार्केट घट्दा बढ्दा अथवा जुनसुकै परिवेशमा पनि तपाईहरुले पनि भिडियो रेगुलर हेर्ने सुन्ने चाहिँ प्रयास गर्नुहोला। अब आजको मार्केटमा हेर्नुहुन्छ भने के देखियो त, लगभग 2503 मा आएर मार्केटले क्लोजिङ दिएको छ। 78 पोइन्टले मार्केट डिक्लाइन अथवा 3% को ओभरअल गिरावट चाहिँ मार्केटमा देखिन्छ र यसरी घट्दा पनि आज भोल्युम चाहिँ बढेको छ, लगभग 6.7 बिलियनको भोल्युम आएको छ। अलिकति पेनिक सिचुएसन देखिन्छ, भनेको लगानीकर्ताहरू सस्तोमा पनि बेच्नलाई रेडी भएको अवस्थामा मार्केटले देखाउँछ र मार्केटको घट्दो क्रम चाहिँ निरन्तरता छ है अहिले भन्ने अर्थमा देखिन्छ। अब आज हेर्नुहुन्छ भने टर्नओभरमा सबैभन्दा धेरै घटेको पनि र टर्नओभर धेरै आएको एनआरआइसी, एनएलजी, युएनएचपिएल, एचआरएल र सिएसडिसी जुन अलिकति हाई क्याप स्टकहरू हो, त्यस्तो हाई क्याप स्टकमा चाहिँ बढी टर्नओभर चाहिँ आज देखिन्छ। र सबैभन्दा धेरै घट्ने सेक्टरमा कुन देखिन्छ त भन्दाखेरि सबैभन्दा ठुलो गिरावट आउनेमा अदर सेक्टर लगभग 4.7%ले र होटल सेक्टर सबभन्दा धेरै होटल टुरिज्म सेक्टर 4.8%ले र दोस्रोमा चाहिँ अदर सेक्टर जुन 4.7%ले गिरावट छ। हुन त अरूमा पनि गिरावट छ, जस्तै ब्याङ्किङ पनि 2%, डेभलपमेन्ट ब्याङ्क पनि 2%, फाइनेन्स 3%, हाइड्रो 3 3.5 भन्दा माथि, इन्भेस्टमेन्ट लाइफ होइन सबै घटेको छ, नघटेको त कुनै पनि छैन। तर बढी कुन घट्यो त भन्दाखेरि यो दुईटा सेक्टर चाहिँ अझ बढी प्रभावित देखिन्छ। अब हामी फर्स्टमा मार्केटको एनालाइसिसतिर लागौँ। अब ओभरअलमा मार्केट अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 20 50 200 दिनको यामेभन्दा चाहिँ धेरै नै तल आइसकेको छ। मार्केटले एउटा चाहिँ अलिकति बेरिस सिचुएसन चाहिँ देखाइराखेको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अहिले लोवर ब्यान्डकै साइडमा छ है, मिडल ब्यान्डभन्दा माथितिर जान सकेको छैन र लोवर ब्यान्डकै साइडमा छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै आज के आयो त भन्दाखेरि लगभग सपोर्टमा आएको छ है। यो एरिया 2500 को एरिया है, 2480 देखि 2500 को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो। त्यो सपोर्टमा आएर आज मार्केटले क्लोजिङ दिएको छ लगभग 2500 को एरियामा है। यो एउटा लगभग यो रेन्ज पनि एउटा सपोर्ट एरिया हुन त अब सरले माथि पनि सपोर्ट भन्नुभएको थियो, भन्नुभएको होला, हो सपोर्ट माथि पनि नभएको होइन, सपोर्ट थियो, तर बियरिस मार्केटले त्यस्ता सपोर्टहरूलाई भत्काएर तल जान्छ। बुलिस मार्केटले रेजिस्टेन्सहरू तोडेर माथि जान्छ, बियरिस मार्केटले भनेको सपोर्टहरू भत्काउँदै तलतिर आउने गर्छ। र त्यस्तै अनुसार आज यो माथिको सपोर्टहरू पनि लगभग 2-3 दिन यता त्यसलाई नै भत्काएर मार्केट चाहिँ अहिले 2500 को लाइनमा आएको छ है। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने आरएसआई फेरि पनि आरएसआई लगभग 30-32 को जोनमा आइसकेको छ हैन। आरएसआईले एकदमै ओभर सेलिङ जोन देखाइसकेको छ। अब पक्कै पनि आरएसआई ओभर सेलिङ जोनमा आइसके पछाडि बिस्तारै अब मार्केटले त्यो रेन्जबाट केही न केही बाउन्स ब्याक लिने सम्भावना बढी हुन्छ। सम्भवतः भोलि पर्सितिरबाट चाहिँ एउटा राम्रो खालको बाउन्स ब्याक अथवा उस्तै पर्ने हो भने भिसेप रिकभरी पनि मार्केटले दिन सक्छ। तपाईँ हामीले अलिकति धैर्यता चाहिँ राख्नु पर्यो। अब आजसम्म जति साथीहरूले सेयर बेच्नुभयो के गर्नुभयो ठिकै छ, अब चाहिँ तपाईँहरूले बेच्नलाई रोकिएर अब अलिकति एकुमुलेसनको साइडतिर जानुभयो भने, किनभने यो एकदमै तपाईँले हेर्नुहुन्छ भने पहिलाको पनि यो लगभग यो बटम एरिया है, 2480 देखि यो 2500 को लाइन चाहिँ यो एरिया चाहिँ एकदमै बटम एरिया, अहिलेको बुल मार्केटको बटम नै यही हो, किनभने यो रेन्जलाई पनि यसले तोडेर तल आइसकेको छ। अब लास्ट एउटा सपोर्ट यो रहेको छ। अब यो सपोर्टले चाहिँ पक्कै पनि मार्केटलाई केही न केही धान्न सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले हामी धैर्यता लिनुपर्छ। मैले बारम्बार भनेको छु, यो तलबाट लिने तपाईँहरू हुन त अहिले घट्दाखेरि सबैजना साथीहरूलाई तपाईँहरूलाई रिस पनि उठ्ला, तपाईँहरूलाई होइन वाक्क दिक्क पनि लाग्ला, तर सत्य कुरा चाहिँ तपाईँहरूलाई सधैँभरि भन्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अब यो रेन्जमा भनेको तपाईँहरूले होल्ड गर्ने, स्ट्रङली होल्ड गर्ने, सकिन्छ एभरेज गर्ने, नत्र आफूसँग भएको किताहरू जोगाएर बस्नु नै सबैभन्दा बुद्धिमानी हुनसक्छ है। त्यस कारणले त्यो खालको पोलिसी चाहिँ यो बेलामा चाहिँ त्यो खालको रणनीति चाहिँ यो बेलामा राम्रो हुनसक्छ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई बताउँछु। त्योभन्दा अगाडि एउटा हाम्रो क्लासको बारेमा पनि थोरै जानकारी मैले दिने गरेको छु, त्यसको बारेमा दिन्छु। तपाईँले यहाँ माथि स्क्रिनमा देख्नु भएको छ वाट्सएप नम्बर। यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल अथवा म्यासेज गरेर आफ्नो क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो स्क्रिनमा देख्नुभएको यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजे है, जुमबाट अनलाइन क्लास बेलुका 8 बजेबाट सुरु हुन गइरहेको छ। त्यसमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले म्यासेज गर्नुहोला र क्लास लिने साथीहरूलाई हामी के गर्छौँ त भन्दा ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, तपाईँहरूलाई सजिलो हुनसक्छ। अथवा मेरो पर्सनल फेसबुक मैले सधैँ तपाईँहरूलाई देखाउने गरेको छु, यो मेरो प्रोफाइल, पर्सनल प्रोफाइलमा तपाईँहरूले मलाई डाइरेक्टली फलो गरेर पनि म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। यसमा फेसबुकमा गएर सर्च गर्ने बित्तिकै तपाईँहरूले सजिलैसँग भेट्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले डाइरेक्टली मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। अब हामी अलिकति प्राइस एक्सनबाट हेरौँ, सपोर्ट रेजिस्टेन्सबाट। अब यो सपोर्ट थियो एउटा लगभग 2600को हाराहारीबाट 2590देखि 2600को हाराहारीमा एउटा सपोर्ट थियो। त्यो सपोर्टलाई मार्केटले भत्काइसकेको छ, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर तल आइसकेको छ हैन। अबको सपोर्ट के हो त भन्दाखेरि अघि नै मैले भने तपाईँलाई पिभोटबाट हेर्दा पनि यो 2500को रेन्ज एउटा सपोर्ट एरिया हो, यो एरिया, अथवा म्याक्सिमम् तल आयो भने 2480बाट 2500को रेन्ज चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ मार्केटले कायम गर्न सक्छ र यो रेन्जबाट केही न केही बाउन्स ब्याक चाहिँ दिन सक्छ होला, थोरै देला धेरै देला, तर एउटा बाउन्स ब्याक चाहिँ दिन सक्ने सम्भावना धेरै रहन्छ। अब यहाँबाट हेर्नुहुन्छ भने पनि यसमा चाहिँ हामीले डबल बटममै हेर्न सकिन्छ। यदि यहाँबाट बाउन्स दियो भने होइन, डबल बटम चाहिँ हामीले हेर्न सक्छौँ। अब त्यो डबल बटमलाई भेरिफाइड हुनलाई त तपाईँले यहाँबाट हेर्नुहुन्छ भने एउटा ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनको ब्रेकआउट हुनु पर्यो एटलिस्ट पनि होइन। अब यहाँबाट हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन अथवा लगभग 2615लाई चाहिँ ब्रेक गरेर माथितिर सस्टेन भएपछि मात्र हामी अलिकति पोजिटिभ हुन सक्छौँ सर्ट टर्म ट्रेडको लागि। त्यति बेलासम्म त हामी वेट एन्ड वाचकै अवस्थामा हुन्छौँ सर्ट टर्मको लागि। तर फेरि मैले बारम्बार भन्दै आएको छु, अलिकति राम्रो कम्पनीहरूमा चाहिँ तपाईँले एउटा एभरेजिङको लागि, बाई एकुमुलेसन एभरेजिङको लागि चाहिँ तपाईँहरूलाई यो एउटा सही समय चाहिँ हुनसक्छ है। यो रेन्जमा किन्नलाई तपाईँहरू त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। पक्कै पनि होला, अब 10-20 अङ्क तलमाथि होला होइन, हामीले भनेकै लेभलबाट नभई, तर यो रेन्ज भनेको तपाईँले केही न केही बाई एकुमुलेसन गर्ने जोनकै रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। टेक्निकल रूपमा पनि त्यो कुराहरू देखिन्छ। र मैले भनिहालेँ धेरै तल आयो भने यो लगभग 2450-60बाट चाहिँ लगभग यो रेन्ज है, यो रेन्ज अलमोस्ट एकदमै स्ट्रङली टाइटली हेर्ने हो भने त हामीले 2480देखि 2500को जोन चाहिँ हाम्रो यो अहिले जुन अहिले 2503मा छ, यो सपोर्ट एरियामै छौँ। त्यस कारणले यो जोनलाई चाहिँ मार्केटले सपोर्ट लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। जहिले पनि डाउन ट्रेन्ड मार्केटमा हामीले हेर्ने भनेको सपोर्ट नै हो। स्ट्रङली सपोर्ट कहाँनिर छ होइन, त्यो सपोर्ट हेर्छौँ। यो एरिया किन पनि सपोर्ट हो भन्दा पिभोटबाट हेर्दा पनि तपाईँको पिभोटको पनि S1 हो, सपोर्ट हो, अनि बोलिन्जर ब्यान्डको पनि लोवर ब्यान्ड हो, सबै कुराले यसलाई सपोर्ट दिएको छ। त्यस कारणले यो रेन्जबाट केही न केही हरियाली हुन सक्ने, पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ म्याक्सिमम रूपमा देखिन्छ मार्केटमा। लेसी भोलिको मार्केटले त्यो कुराहरू जनाउनेछ। र फेरि पनि हामी भन्छौँ यो भिडियोको आधारमा मात्र तपाईँले बाइङ र सेलिङ नगर्नु, एउटा रेफरेन्सको रूपमा तपाईँले लर्निङको लागि चाहिँ यो भिडियोलाई चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। सिकाइको पर्सपेक्टिभबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र थप अध्ययन अनुसन्धान आफूले पनि गर्नुहोला। कुनै स्टकमा तपाईँले बाई सेल गर्न खोजिराख्नु भएको छ भने त्यो खालको चाहिँ गर्नु है त। अब सेक्टर त अलमोस्ट सबै जस्तो सेक्टरहरू घटेको छ, जस्तो आज धेरै घटेको सेक्टर एउटा अदर सेक्टरलाई पनि एकचोटि हेरौँ होइन, अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि हेर्छु। अदर सेक्टरले के गर्यो त भन्दाखेरि पहिलाको जुन सपोर्टहरू थियो नि त्यो सपोर्टहरू सबै भत्काएको छ। यो सपोर्टहरू चाहिँ भत्काएर ब्रेकडाउन गरेको छ। भनेपछि यसले अलिकति ट्रेन्ड चाहिँ यहाँ एकदम सार्पली फलिङ देखिएको छ। अब यो सार्पली फलिङ आइसके पछाडि पक्कै पनि यो रेन्जबाट चाहिँ केही न केही अलिकति बिस्तारै बिस्तारै अब केही साइडवेज यहाँनिर बसेर हैन 200 दिनको एमएलाई पनि यसले ब्रेकडाउन गरिसकेको छ। यहाँनिर चाहिँ साइडवेज यतातिर बसेर अनि त्यस पछाडि यसले फेरि रिकभरी दियो भने त्यो चाहिँ राम्रो हुनसक्छ। यसले चाहिँ अस्ति नै मैले भिडियोमा, पहिलाको भिडियोमा पनि बताएको थिएँ, अदर सेक्टरले के गर्यो त भन्दाखेरि डबल टप पनि बनाएको थियो यसले हैन। यसले घट्ने चान्स त लगभग यो रेन्जभन्दा तल आए पछाडि अलमोस्ट यसले घट्ने सम्भावना देखाएकै थियो हामीलाई हैन, यो रेन्जभन्दा तल आइसके पछाडि हैन। त्यस कारणले यसले पनि जति घट्नुपर्ने हो अलमोस्ट घटेर अब अलमोस्ट यो एरिया चाहिँ अब आज अलिकति बढी पेनिक त भएको हो, तर हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब यो एरिया चाहिँ केही न केही सपोर्ट हो। अब तपाईँले माथितिर किन्नु भएको छ, तपाईँ त फसी त सक्नुभयो, तर अब के गर्ने त भन्दा तपाईँले केही न केही एभरेज गर्ने, एक लट चाहिँ तपाईँले यो जोनतिर चाहिँ एभरेज गर्ने हो। तपाईँलाई रिस्क पनि हुनसक्छ, यहाँभन्दा फर्दर तल नै आउन सक्छ, सम्भावना त छ, तर यतिको रेन्जमा तपाईँले रिस्क लिने हो भने तपाईँलाई एभरेज आउटको लागि चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ, एउटा कुरा थियो। अनि अर्को होटलको पनि हेरौँ, आज सबभन्दा धेरै घट्ने त अझ होटल टुरिज्म सेक्टर हो आज होइन, त्यसलाई पनि एकचोटि वाच गर्नु। अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि म जानकारी दिनेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँहरूको स्टकको एनालाइसिस पनि म गर्नेछु। अब हिजो अस्ति कमेन्ट गर्ने साथीहरूले धैर्यताका साथ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको पालो आउँछ है। यो पनि लगभग लगभग तपाईँले हेर्नुहुन्छ भने पहिलाको जुन बियर मार्केट थियो नि हो त्यसकै सपोर्टमा आएको छ यस पनि होइन। यो पनि एउटा एकदमै बलियो सपोर्टको रूपमा चाहिँ हामीले होटल टुरिज्म सेक्टरलाई हेर्न सक्छौँ है, होटल टुरिज्म सेक्टरलाई हेर्न सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने पनि यसले लगभग लगभग यो रेन्ज हेर्नुहुन्छ भने एउटा सपोर्ट एरियामा चाहिँ आएको छ। अब तपाईँले होटलमा माथि म अघि नै भने जस्तो टपमा किनेर फसिराख्नु भएको छ, अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने यो जोनतिर चाहिँ एभरेज आउटको साइडबाट चाहिँ राम्रो हुनसक्छ है, राम्रो हुनसक्छ। सर्ट टर्मकै लागि नयाँ बाई गर्नलाई त अझै माहौल बनिसकेको अवस्था छैन, तर मिड टर्म लङ टर्मको लागि हो र आफूले एभरेजको साइडबाट हेर्दै हुनुहुन्छ भने त्यो बेला चाहिँ यो बेला चाहिँ राम्रो हुनसक्छ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु है। एसएचएचएल हेरौँ न सर भन्नुभएको छ एकजना साथीले, एसएचएचएल हेरौँ है त। अब हाइड्रोमा पनि गिरावट छ, अब एसएचएचएलमा पनि आज लगभग 2% गिरावट छ। जम्मा यो त अहिले 173 रेन्जमा आइसकेको छ होइन। अब यसको पनि हामीले हेर्ने बलियो सपोर्ट भनेको यो पीको लेभलभन्दा तल आइसकेको छ। अब एकदमै धेरै तल आयो भने यो 160सम्म हो होइन, यदि मार्केट नै घटेर डाउनफल आएछ भने, नत्र ओभरअलमा अब यो एकदमै तल आइसकेको स्टक हो होइन। यसको राइट सेयर पनि तपाईँले भरिसक्नु भएको छ। अब बिस्तारै केही न केही एक लट चाहिँ यसले चाहिँ एउटा स्विम दिन सक्यो भने 200सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ एसएचएचएलमा राख्न सक्नुहुन्छ सर्ट टर्मको हिसाबबाट हेर्दा है। एमएनडिआरआई हेरिदिनु न सर भन्नुभएको छ विनोद भट्टराईजीले। एमएनबिबिएल भन्नुभएको होला है, एमएनडिबिएल भन्छ, मुक्तिनाथ भन्नु खोज्नुभएको होला। अब मुक्तिनाथ विकास ब्याङ्क पनि अहिले अब सबै घटेपछि यो नि नघट्ने भन्ने कुरा भएन होइन। अझै पनि यसको बुक क्लोज भएको छैन, लगभग यसको 430को एरिया चाहिँ एउटा राम्रो सपोर्ट एरिया हो। यो एरियातिर चाहिँ अलिअलि लिएर तपाईँले लाभांशै खानुहुन्छ भने पनि राम्रै हुनसक्छ। लगभग अलमोस्ट क्यास र बोनस गरेर 18%सम्मको लाभांश डिक्लेयर गरिसकेका छ। अब बुक क्लोज नजिकै नजिकै आउँदैछ, अझै पनि तपाईँले किन्ने हो भने लाभांशको साइडबाट पनि हेर्न सक्नुहुन्छ यो मार्केटमा है। ओके, अब त्यस पछाडि अरू साथीहरूको पनि म कमेन्ट पढ्दै जान्छु, तपाईँहरूले पनि स्टकको बारेमा कमेन्ट गर्दै जानु होला है त। रिडीको बाई जोन हेरिदिनु सर प्लिज भन्नुभएको छ रिडीको है त। अब रिडी हेर्नुहुन्छ भने रिडीको ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ होइन। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने त के छ, डाउन ट्रेन्डमै छ, अहिले 222को रेन्जमा छ। अब तपाईँले किन्नै खोज्नु भएको छ, अलिकति रिस्क लिएर किन्छु भन्नुहुन्छ भने 220-22को जोन चाहिँ खासै नराम्रो ठाउँ चाहिँ होइन, यो लिनको लागि ठिकै हुनसक्छ है, ठिकै हुनसक्छ। अथवा फर्दर अझै घट्यो भने अब तपाईँको यसको सपोर्ट एरिया भनेको 210 हो है, एकदमै तल आयो भने 210 हो र सेलिङ टार्गेट भनेको 250सम्मको टार्गेट चाहिँ तपाईले रेडीमा राख्न सक्नुहुन्छ है। ओके, वाचिङ सर भन्नुभएको छ केसरी ढकालजीले, thank you so much. Him स्टारको by गर्दा कस्तो होला सर भन्नुभएको छ। हिम स्टारको हेरौँ है त। अब हिम स्टार ऊर्जा पनि अहिले चाहिँ अलिकति डाउनमा आएको छ, 608 को रेन्जमा छ। फेरि एउटा कुरा के हो भने हिम स्टार अलिकति लो क्याप कम्पनी भएको कारणले पक्कै पनि बिस्तारै अलिकति मुभ आउन लाग्यो भने छिटो मुभ आउन सक्ने सम्भावना चाहिँ यसमा रहन सक्छ है। यस कारणले अब तपाईँले अलिकति आफूलाई रिस्क लिनुहुन्छ भने अलिअलि अलिअलि एकुमुलेसनको टाइपबाट चाहिँ हेर्न सक्नुहुन्छ है। EHPL sale target भन्नुभएको छ है, EHPL। अब EHPL हेर्नुहुन्छ भने EHPL मा पनि अहिले डाउनवर्डमै छ हैन, 448 को रेन्जमा छ EHPL। अहिले lower high lower low lower high lower low बनिराखेको छ। अब तत्कालको सेलिङ टार्गेट भनेको त तपाईँको लगभग 535 चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ EHPL मा है, सर्ट टर्मको लागि। केकेएससी के गर्ने होला भन्नुभएको छ। केकेएससी हेर्नुहुन्छ भने अहिले कतिमा छ, 229 को रेन्जमा छ हैन, 229 को रेन्जमा छ केकेएससी। अब यो पनि अहिले ठ्याक्कै सपोर्टमा आएर बसेको छ हैन। अब अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने है, तपाईँ अलिकति रिस्क त हुन्छ, तर एभरेज गर्न चाहनुहुन्छ भने 225-30 को रेन्जतिर चाहिँ केही तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। र अब तपाईँले एभरेजको लागि है, नयाँ किन्नुभन्दा एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ र फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले WNLB को फुल एनालाइसिस गरिदिनु सर, के गर्दा ठिक हुन्छ भन्नुभएको छ। WNLB है। अब WNLB पनि अहिले तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसेको रहेछ हैन। अहिले कतिमा छ, 2049 को रेन्जमा छ। अब यो रेन्जमा भनेको तपाईँले अलिअलि होल्डै गर्दा राम्रो हुन्छ। अब बिस्तारै बढेर गयो भने अब तपाईँको अबको पहिलो टार्गेट भनेको 2270 यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो जोनमा चाहिँ केही न केही होल्ड गर्दा राम्रो होला है। सर हाथोइ 1102 को WCC छ भन्नुभएको छ। हाथोइ हेरौँ है त। अब हाथोइ पनि त्यो छ भने तपाईँले अहिले 939 लगभग तपाईँको 910-20 को रेन्ज चाहिँ यो रेन्ज भनेको एउटा राम्रो सपोर्ट जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ यसलाई हैन, राम्रो सपोर्टिभ जोनको रूपमा चाहिँ हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो रेन्जमा हाथोइलाई पनि अलिकति तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अलिअलि एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एसएमजेसी 585 को WCC छ सर, राइट खान आउनु पर्छ कि के हो भन्नुभएको छ एसएमजेसी। अब एसएमजेसी हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमै छ। डाउन ट्रेन्ड अब यसको सपोर्ट एरिया भनेको 480 हो है, यसको सपोर्ट एरिया भनेको 480 हो। न त तपाईँले 585 मा लिए भन्नुभएको छ, 480सम्म तपाईँले अब वेट गर्नु पर्यो कि त यो रेन्जमा एभरेज आउट हेर्नु पर्यो कि होइन अब म धेरै रिस्क लिन्न भन्ने हो भने केही स्टप लस गरेर फेरि तलतिर लिने प्रयास चाहिँ गर्न पनि सकिन्छ, अथवा होइन भने तपाईँले केही एभरेज आउटको साइडबाट पनि हेर्न सक्नुहुन्छ है त। HEI analysis please भन्नुभएको छ है। HEI अब HEI मा पनि अहिले एकदमै डाउन ट्रेन्डमा देखिरहेछ, तपाईँले देख्नु भएको छ होइन। लोवर हाई र लोवर लो नन लाइफ इन्सुरेन्समा एकदमै राम्रो नेगेटिभ इम्प्याक्ट परेसँगै यसमा पनि डाउन ट्रेन्ड आइराखेको छ। तर मिड टर्म लङ टर्मको लागि हो भने तपाईँले नन लाइफलाई पनि केही एकुमुलेसन गरेर राख्ने हो भने पक्कै पनि राम्रो हुनसक्छ है। यो 480 को रेन्जमा छ। सर्ट टर्ममै यसले गेन नगरे पनि मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ तपाईँले यो रेन्जमा अलिअलि एकुमुलेसन गरेर राख्नुहुन्छ भने पक्कै पनि राम्रो हुनसक्छ है HEI को केसमा। सर GBL कतिसम्म तल आउने हो र GBL by support भन्नु GBL।
अब जीबीएल हेर्नुहुन्छ भने केमा छ, 484 को रेन्जमा छ हैन, 484 को रेन्जमा छ। अब यसको सपोर्ट एरिया भनेको चाहिँ 480 को रेन्ज एउटा सपोर्ट हो हैन, र 480 को रेन्ज एउटा सपोर्ट एरिया भएको कारणले गर्दाखेरि चाहिँ यो रेन्जबाट केही पोजिटिभ हुन्छ कि भन्ने एउटा आशा चाहिँ राख्न सक्छौँ हामीले हैन। अब त्यो सपोर्टले नै काम गरेन भने त फर्दर अझै तल आउन सक्ने, लगभग 440 सम्म चाहिँ यसले सपोर्ट लिन सक्ने सम्भावना पनि एउटा रहन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यसरी हेर्न सक्नुहुन्छ है। वाचिङ सर भन्नुभएको छ, thank you so much. योगेन्द्रजीले पनि लेख्नु भएको छ, योगेन्द्र राईजीले लेख्नु भएको छ रुरुको एनालाइसिस भन्नुभएको छ है। रुरु पनि हेरौँ एकचोटि है त। अब रुरु हेर्नुहुन्छ भने रुरुमा के छ त भन्दाखेरि 715 को रेन्जमा छ रुरु पनि हैन। यहाँनिर आएर अलिकति साइडवेज बसेको छ। यसको स्टप लस पोइन्ट भनेको 700 हो हैन, यसको स्टप लस पोइन्ट भनेको 700 हो। अब यहाँबाट बढेर जाने हो भने अबको टार्गेट भनेको तपाईँको 770 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सेलिङ टार्गेटको लागि है। जियुएफएल एभरेज गर्दा हुन्छ भन्नुभएको छ विनोदजीले, जियुएफएल। अब जियुएफएलमा अहिले खासै राम्रो ट्रेन्ड देखिएको छैन हैन, फाइनेन्समा अहिले ट्रेन्ड देखिएको छैन, अहिले तत्कालै नआत्तिँदा राम्रो हुन्छ कि एभरेज गर्नु पनि है। ओके सर नमस्कार, पिआरओएफएल होल्ड कि सेल भन्नुभएको छ, पिआरओएफएल। अब पिआरओएफएलमा पनि अब यसले सपोर्टहरू भत्काउँदै तल आएको छ, अलिकति पेनिक चाहिँ देखिएको छ हैन। अब यो रेन्जतिर चाहिँ अब अलिअलि तपाईँले अब होल्ड नै गर्दा राम्रो जस्तो मलाई लाग्छ है मेरो पर्सनल एक्सपिरियन्समा, किनभने तपाईँले अब बेचिहाल्ने अनि त्यस पछाडि ऱ्यापिडली बढ्न सक्ने सम्भावना हुन्छ, त्यस कारणले धेरै नै तल आएको छ फाइनेन्सहरू पनि हैन, 445-50 को रेन्जतिर आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अब चाहिँ केही होल्ड गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। मनोज केसीजीले पनि कमेन्ट गर्नुभएको छ। अर्को साथीले सर नमस्कार, युएचइडब्ल्युए बाई जोन हेरिदिनु भन्नुभएको छ, युएचइडब्ल्युए। र अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब युएचइडब्ल्युए पनि हेर्नुहुन्छ भने अहिले 548 को रेन्जमा छ हैन, 548 को रेन्जमा छ, लगभग 540-45 को रेन्ज। यो जोन भनेको एउटा के हो त भन्दाखेरि एउटा सपोर्ट एरिया हो हैन, यो जोन भनेको सपोर्ट हो। अलिअलि तपाईँले यो सपोर्ट लेभलमा रिस्क लिनुहुन्छ भने यतिको जोनमा चाहिँ ठिकै हुनसक्छ, राम्रै हुनसक्छ है। अब ओभरअलमा तपाईँहरूलाई बताउनु पर्दा फेरि पनि म के भन्न चाहन्छु भन्दा हो, मार्केट घट्दाखेरि सबैलाई तनाव हुन्छ, सबैलाई रिस उठ्छ। अब धेरैजना साथीहरूले त भिडियो नै हेर्नुहुन्न तपाईँहरूले हैन। अब मार्केट बुल हुँदाखेरि एकदमै लगभग 5-6 हजार 10 हजारसम्म साथीहरूले हेर्नुहुन्छ, मार्केट घटेको बेलामा चाहिँ तपाईँहरूले 1000 2000 साथीहरूले पनि हेर्नुहुन्न हैन। तर तपाईँहरूले के हेबिट राख्नुहोस् भने मार्केट घटोस् बढोस् तर तपाईँले रेगुलर अपडेट चाहिँ लिनुहोस्, ताकि तपाईँलाई कुन जोनबाट मार्केट बढ्न सुरु गर्यो, ठ्याक्कै कहाँ के भइराखेको छ भन्ने कुराहरू तपाईँहरूलाई अपडेटेड हुन्छ। त्यस कारणले त्यो कुराहरू गर्नुहोला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि मसँगै अनलाइन क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले हामीलाई डाइरेक्टली फलो गरेर मेसेज गर्न चाहिँ सक्नुहुन्छ। धन्यवाद।